सरकार त निरीह सरकार नै, हामी जनताको लागि हामीलाई सूचना दिनु पर्यो, सबै काम देखाउनु पर्यो।
हो, म वडा अध्यक्ष, हामीसँग सम्पूर्ण कागजात छ।
तपाईँहरूमा हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। कति कुराहरू तपाईँहरूले हाइलाइट हेर्न पाइसक्नु भएको छ भने जुन आज यो नेपालटारमा चाहिँ भत्काउने काम गरिरहेको छ भने वस्तु स्थिति के भन्ने कुरा ठ्याक्कै तथ्यहीन भएको छ। सरासर डोजरहरू आयो, सरासर घर भत्क्यो, उहाँका स्थानहरू भन्नुहुन्छ, हामीलाई कुनै सूचना नै दिएन, घरहरू भत्कायो भन्ने उहाँहरूको गुनासो के हो छ वस्तु स्थिति यो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोस्। तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपालटार आसपासमा अहिले जुन यो मापदण्ड विपरीत बनेका घर टहराहरू भत्काउने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूमाझ हामी निरन्तर अपडेटमा छौँ। हाम्रो पेजलाई फलो गर्नु भएको छ भने कृपया फलो पनि गर्नुहोला भन्न चाहन्छु र तपाईँहरूमाझ हामी निरन्तर अपडेटबाट यहाँबाट देखाइरहेका छौँ। अहिले जुन यो महादेव खोलाको मापदण्ड विपरीत बनेका घर टहराहरू अहिले भत्किरहेको अवस्था छ। डोजर यता जान लागिसकेको अवस्था छ भने दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ।
होइन, सबै गइसकेको रहेछ। वाल यतापट्टिको सबै गइसकेको छ कि आफै झरी झऱ्यो। हामीले ढाल्दाखेरि त्यो अहिले काम नलाग्ने भइसकेको छ होइन, हामीले ढाल्दाखेरि धेरै डिस्ट्रक्सन भएको भन्नुभएको छ। मैले हेर्नु कि है। जेसिबी कुन चाहिँ त्यो एउटा घर डह्रो ए यसको म कहाँ गयो
घर टहरा भत्किने काम भइरहेको छ, दर्शक पनि हेर्न सक्नुहुन्छ।
नक्सा पास छ, हेर्नु, नक्सा पास छ यहाँ, घरको नक्सा पास।
नक्सा पास छ यार, नक्सा पास छ, नक्सा पास भएको घर हेर्नु त, उहाँले नक्सा पास देखाइरहनु भएको छ, नक्सा पास देखाइरहनु भएको छ। यसरी यो बलमिचाइ गर्न मिल्छ?
स्टे अर्डर आयो भन्नुहुन्छ, भत्काउ भनेर कि
स्टे अर्डर पनि छ, भत्काउने होइन, रोक्ने, नभत्काउने भनेर हामीसँग स्टे अर्डर छ।
नेपाल प्रहरी र उपत्यका प्राधिकरणले चाहिँ कानुन नमानेको हो?
नमानेकै हो, नमानेको हो, यो नमानेको हो। तपाईँहरू सबै पेपर छ, तपाईँहरू सबै पेपरमा उपलब्ध गराइदिन्छु। यसरी मल्लविधि हिसाबले गर्नु पाइन्छ?
कसले भट्काइयो यो? त्यसो भए कानुनलाई नै नमान्ने को रहेछ? कसले भट्काउन पठाएको रहेछ?
आयुक्त कार्यालयको जिल्ला आयुक्तलाई थाहा छैन भन्नुहुन्छ। हो, म वडा अध्यक्ष, हामीसँग सम्पूर्ण पेपर कागजात छ। यस्तो यस्तो नै हुन्छ। ल हेर्नु त यहाँ दिनदाडै हेर्नु यहाँ, यो कानुनी राज्यको यही हो, यही हुन्छ, यस्तै हुन्छ।
चुनेर हामीलाई दुःख हैरानी गरेको हो। यो ठेकदारको काम हो। यो सबै नगरपालिका टिपेर पैसा
त्यो सूचना भनेर अनि हाम्रो यत्रो सामान लगेर कहाँ गएर हामी भनेर अगाडि सूचना दिनु पर्दैन हामीलाई। अनि हामी
सरकारले उसले किन्ने भएपछि गर्न सक्दैन सबै।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार त निरीह सरकार नै। हामी जनताको लागि हामीलाई सूचना दिनु पर्यो, सबै काम देखाउनु पर्यो। हाम्रो नक्सा पास गरेका घर हुनुहुन्थ्यो, हामीले आफैले त्यत्तिकै प्रतिमा बनाएका जग्गा हुन् र यी हाम्रा लाल पूर्जा भएका जग्गा हुन् यी सबै।
तपाईँहरूसँग लाल पूर्जा छ बकाइदा?
लाल पूर्जा छ, नक्सा पास छ, सम्पन्न गरेको छ। नापीमा गएर हामीले दुनियाँभर गरेको छ। हाम्रो कागज हेर्दा भइहाल्यो नि त।
नापी कार्यालयबाट पास छ सबै?
नापी कार्यालयबाट, मालपोतबाट, ओडाबाट, नगरपालिकाबाट सबै हाम्रो नक्सा पास छ।
यत्रो रोड बनेको ठाउँमा आएर तपाईँहरूले यसो गर्न मिल्छ? हाम्रो यो आइमाई केटीहरूले कहाँ गएर के गरेर खाने?
होइन, तपाईँले मिडिया बनाएर हामीलाई मार्न खोजेको भने हामी त मर्न चाहन्छौँ नि।
सरकारले पाल्छ हामीलाई भन्नु त? हो कि हामीलाई मार्न खोजेको कि के गर्न खोजेको?
हामीलाई सडकमा लाने भयो।
अनि हामी त खानु परेन।
हामी जनताले हामीले के गल्ती गरेका छौँ? गल्ती गरेका छौँ भने हामीलाई समयमा दिनु पर्यो नि त, ठाउँ दिनु पर्यो, समय दिनु पर्यो हामीलाई।
अनि हामीलाई हिजो अस्ति
यति दिनभित्र तपाईँहरूले अल्टिमेटम दिनु पर्यो। एउटा ठेकदारको लागि, एउटाको लागि हाम्रो चाहिँ हाम्रो यहाँ हजारौँ घरहरू उठेर यो घरको मान्छे हो, यो सबै गर्ने यो घरको मान्छे हो।
ठेकदारको नामे
यो यसले गरे हो, सबै यसले गरे हो।
के रिसिभी थियो र चाहिँ त्यो ठेकदारले यसरी गर्छ तपाईँहरूसँग?
होइन, यो बाटो बनाउने बेलामा यो यताको बाटो समझदारीमा बनेको हो, उताको बाटोमा यहाँ बाटो बनाउने बेलामा तपाईँको उसले खोला मिच्न थाल्यो। खोला मिच्दाखेरि त्यसमा चाहिँ विवाद भएर रोकिएको। हाम्रो चाहिँ के गल्ती छ? हामीले नगरपालिकाले बनाएको बाटो हो यो। हामीले बनाएको बाटोमा अहिले आएर हामीलाई चाहिँ हाम्रो चाहिँ घर हामीले उसको चाहिँ हेर्नु पर्दैन। पालेको देखाउनुहोस् न, पालेको बाटो खोइ। हाम्रो बाटो बनेको ठाउँमा भत्काउने, बाटो नबनेको ठाउँमा चाहिँ तपाईँको केही पनि नगर्ने भने चाहिँ
हामीलाई जानकारी दिनु पर्दैन मान्छेको घरमा मान्छे नियम लागु हुनु पर्यो त हामी मान्छौँ नि, किन मान्दैनौँ? तर व्यक्तिको उसमा आएर यस्तो गर्न त पाइएन नि त।
प्रेस कार्ड हेर्नु, प्रेस कार्ड हेर्नु, प्रेस कार्ड हेर्नु, प्रेस कार्ड हेर्नु। नन पत्रकार आउन सक्छन्, प्रेस कार्ड हेर्नु, त्यति हो।
के खालको यार तपाईँहरू एउटा
हामीलाई आफ्नो काम गर्न दिनुहोस् क्या।
हामी अगाडि जाँदैनौँ, हामी अगाडि जाँदैनौँ,
यो डोजर रोक्छौँ हामी कमै यार, कस्तो मान्छे यार,
हामी अगाडि जाँदैनौँ, त्यतिमा ढुक्क हुन के।
टाढ हेरेर बस्नु तपाईँ यार,
हामी अगाडि जाँदैनौँ।
के कुरो गर्नुहुन्छ यार?
अरू बेला नि खिचेर अगाडि नजाऊ, अगाडि कोही नजाऊ, अगाडि कोही नजाऊ, अगाडि नजाऊ,
होइन हामीलाई आफ्नो काम गर्न त्यो त भइगयो नि। दर्शकबिन अहिले
अगाडि नजाऊ, अगाडि नजाऊ। ब्रदर, हेलो ब्रदर, होइन, अगाडि नगइदिनु, अगाडि नगइदिनु, त्यति चाहिँ हामी पनि मान्दिनौँ। अगाडि अगाडि नगइदिनु, अगाडि नगइदिनु, त्यति हामी पनि मान्दिनौँ, त्यति हामी पनि मान्दिनौँ, त्यति हामी पनि मान्दिनौँ,
सानो
आउँछ आउँछ चाहिन्छ, आउँछ समय।
त्यति हामी पनि मान्दिनौँ। Brother, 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 brother हो यार।
यहाँ हेर्नुहोस् दर्शकबिन, यो घटहरा भत्केसँगै अहिले सटरमा पनि यहाँ सुरु भइसकेको अवस्था छ भने तपाईँहरूमा हामी निरन्तर अपडेटमा जोडिरहेका छौँ। हाम्रो पेजलाई फलो गर्नुभएको छ भने कृपया फलो पनि गर्नु होला भन्न चाहन्छु। र साथै यहाँ हेर्न सक्नुहुन्छ नेपालटारको यो अहिले जुन यो नेपालटारको 11 नम्बर वडामा यो उपत्यका प्राधिकरणले चाहिँ अहिले डोजर लगाएर घर टगाएर नक्सा पास नभएको भन्ने जानकारी आएपछि उहाँहरूले अहिले भत्काउन सुरु गरिसक्नु भएको छ। तपाईँहरूमा हामीले देखाइरहेको छौँ दर्शकबिन। यता हुन्छ, नेपाल प्रहरीहरू पनि हुन्छ। दर्शकबिन यहाँ हेर्नुहुन्छ स्थानीयहरू पनि त्यहाँ पारी पारीबाट हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ जुन अहिले नेपालटारबाट नेपाल प्रहरीलाई नै ठेलाठेलो भइसकेको अवस्था छ। दर्शकबिन त्यो भत्काएको चाहिँ खिच्नु पऱ्यो नि त यार, भत्का खिच्नु पर्ने सरलाई भन्नु न, शङ्कर सरलाई भन्नु त, शङ्कर सरलाई भन्नु त रवि सर, भत्काएको खिच्नु पाइएन नि त, भत्काएको खिच्नु पाइएन नि त।
खोला मापदण्डमा परेका संरचनाहरू भत्काउनको लागि डोजर आएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण
एकजनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। दर्शकबिन यहाँ देखिरहनु भएको छ, एकजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको तपाईँहरूमाझ हामीले प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। ए प्रहरीले नै
उग्र हुनुहुन्छ। नेपाल प्रहरीको अलिकति संयम हुनुपर्छ नि सर। नेपाल प्रहरी हो तपाईँ त
नेपाल प्रहरी समय भएको अवस्था छैन, नेपाल प्रहरीले हात हालिसकेको छ, तपाईँलाई देखाइरहेको छौँ। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ एक लाइन बस्छ, त्यो नजान जान्नु त त्यहाँबाट कोही पनि जाँदैन।
मिडियालाई पनि उता चाहिने दिइरहेको अवस्था छैन। दर्शक पनि यहाँ देखाइरहेका छौँ।
नेपाल प्रहरीसँग एउटा सहनशीलता हुनुपर्ने हो। नेपाल
सर हामीहरू त भत्केको नखिच्ने, तपाईँहरूको अनुहार खिच्न त होइन हामी।
आज यताबाट बन्द प्रहरीले चाहिँ पत्रकार लगायतका एकदमै रिस पोखिराख्नु भएको छ। उहाँ चाहिँ संयम हुनुपर्ने, उहाँ चाहिँ सभ्य हुनुपर्ने, तर उग्र हुनुभएको छ। उहाँको गतिविधिहरू
तपाईँहरूमाझ प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। दर्शकबिन अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट प्रत्यक्ष प्रसारणमा प्रहरीले कतिसम्म ज्यादाती गर्छ भन्ने कुरा तपाईँहरूले आफैले मनन गर्नुभएको छ भने यहाँ देखाइरहेका छौँ।
राख्नु भएको दृश्य
प्राधिकरण लिएर यहाँ लिएर आएर हामीसँग कुरा गराउनु पर्ने, तपाईँहरूले हामीलाई पेल्ने हनुमानका लट्ठु
मैले अघि हजुरलाई
जनावरहरू। त्यही भएर बिएनसीले तिमीहरूलाई लखाटी लखाटी जलाएको, त्यही भएर तिमीहरू जलाएको, तिमीहरूलाई तिमीहरू पैसामा बिक्ने अराजक तिमीहरू भएर जलाएको तिमीहरूलाई।
अघिको नक्सा पुरानो नक्सा दिनु त भाइ।
उता चेयरम्यानलाई त्यही भएर अराजक भयो तिमीहरूलाई पुगे छैन अझै, तिमीहरू वर्दीधारीहरूलाई पुगे छैन तिमीहरूलाई चोरहरू।
अगाडि बढिदिनुहोस् है सरहरू, बाटाबाट अलिकति अगाडि बढिदिनुहोस्, बाटाबाट अलिकति अगाडि बढिदिनुहोस् ल।
वडा अध्यक्ष यहीँ छ, त्यत्तिकै खेल्ने मान्छेलाई
यतार्थ त्यो हो भने तपाईँहरू किन
अनि भचार्न आवश्यकतै छैन नि सर। यार हिजो प्रहरीले गरेको काममा नि हामीले भिडियो खिचेका छौँ, त्यहाँ रिपोर्टिङ गरेका छौँ।
तपाईँ लिएर आउनु सम्बन्धी मान्छे लिएर आउनु, कोसँग हामीले कुरा गर्नुपर्ने हो।
प्रहरीले के अरे पत्रकारमाथि हातपात गर्ने अनि किन सङ्घर्ष गर्ने त? होइन, सङ्घर्ष गर्ने त भएन नि सर।
अलिकति साइडमा बसिदिनुहोस्।
सञ्चारकर्मी साथीहरू पनि अलिकति साइडमा बसेर अन्य कुराहरूलाई चाहिँ डिस्टर्ब नहुने गरी गरिदिनुहोस्।
होइन कि शङ्कर सर, हामीले पनि खिचेको छौँ, उहाँले त हात
उहाँ किन ठेल्न आउनु भएको? तपाईँ ठेल्न नआउनु, तपाईँ पनि नबोल्नु, तपाईँ काम गर्नु, हामीले हाम्रो काम गरिदिनु।
तपाईँ
अलिकति साइडमा, अलिकति साइडमा हजुर, अलिक साइडमा बसेर।
पक्कै पनि प्रहरी साथीहरूको साउन्ड तपाईँहरूले सुनिरहनु भएको छ दर्शकबिन। प्रहरीले कसरी
सबैजना सभ्य भएर गरिदिनुहोस्। सबैजना सभ्य भएर चाहिँ यहाँ
तपाईँको अगाडि नआए भएन, तपाईँलाई डिस्टर्ब नगरे भएन, तपाईँले भनेको ठाउँमा गर्नुपर्ने हामीले। उहाँ आउनु भएको छ सर, उहाँ ठेल्न आउनु भएको छ। तपाईँसँग कुरै गर्नुपर्छ भने राम्रोसँग गर्नु चाहिन्छ सर। तपाईँले ठेल्न आउने होइन।
डोजर चल्न सुरु भइसकेको छ दर्शकबिन। यहाँ देखिरहेको छ तपाईँहरूले दृश्य, जुन यो तारकेश्वर नगरपालिका नम्बर 11मा चाहिँ तारकेश्वरमा डोजर चल्न सुरु भइसकेको छ। तपाईँहरूमा हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ दर्शक पनि हेर्न सक्नुहुन्छ। डोजर चल्न सुरु भइसकेको छ। जुन यो तपाईँहरूलाई देखाइरहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 11बाट अहिले यहाँ चाहिँ डोजर चल्न सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन।
तपाईँहरू यहाँ अवस्था उसिन्नु
पत्रकारलाई मैले एउटा सर्टेन दूरीमा बस्नुहोस् भनेको तपाईँले नलाग्ने भन्ने हुँदैन।
यदि तपाईँहरू प्री प्लानले आउनु भयो भने भन्नुहोस्, यदि तपाईँहरू प्री प्लानले आउनु भयो भने भन्नुहोस् र यो अवस्था उशृङ्खल नगर्नुहोस्। तपाईँहरू काम गर्नुहोस्।
हो, हाम्रो काम गरेको छ, तपाईँहरू आफ्नो काम गर्नु, दूरी बनाउनुहोस्, दूरी बनाउनुहोस्, दूरी बनाउनुहोस् आफ्नो।
तपाईँहरू हात हाल्दै आउनु भएको थियो, तपाईँहरू उशृङ्खल होइन, तपाईँ हात हाल्दै जानु भएको छ।
काम नगर्नुहोस्, हामी आफ्नो काम गर्छौँ, हजुरहरू आफ्नो काम गर्नुहोस्।
बखेडा नगर्नुहोस्,
हो, बखेडा होइन, यहाँ देखिरहनु भएको छ, यत्रो क्यामेराले खिचिरहेको छ। हो, यत्रो क्यामेराले खिचिरहेको।
तपाईँले भनेको देखाउनु भयो, तपाईँलाई सम्झाएको उता
सर, यो विवाद नगर्नु, अब विवाद हुन्छ। तपाईँ त्यो बेला तपाईँ काम गर्नु।
तपाईँ जानु, अब आफ्नो
यो ठाउँ यही हो, हाम्रो ठाउँ यो। हामी यहाँ भत्काउनु विरोध गर्न आएको, हामी
त्यहाँ समन्वय भइरहेछ हजुर, तपाईँलाई एउटा दूरीमा बस्नुहोस् भन्दाखेरि तपाईँलाई नहुने भएर भने
त्यही त समन्वय भइरहेको छ। समन्वय भएपछि
खेल्ने होइन नि, बोलेर आयो भने छोडाउन
पत्रकार भएर
सर्वोच्चबाट स्टे अर्डर छ, एउटा डिएसपी स्टे अर्डर छ, मुद्दा फैसला कहिले कहिले हुने भने त्यो त जहिले भयो, त्यो हाम्रो दोष हो। सर्वोच्चले जे निर्णय गर्छ हामी त्यो मान्न त तयार हो नि त। उसले निषेध आज्ञा दिएपछि उनीहरू पनि त्यहाँ छुन पाइएन नि, होइन? त्यसो भए अदालतले भत्काउ भनेपछि त आएर भत्काइदियो, होइन? सरकारी जग्गा कब्जा गरेर खाने त यो साथीहरूको मनसाय त होइन नि, होइन? यो यस्तो धेरै क्रिएट गरेर
नक्सा सबै नक्सामा
अब यसरी कानुन हो, हरेक कुरा कानुन अनुसार हुन्छ, होइन? कानुन सम्मत विधि प्रक्रियाबाट हरेक कुरा हुन्छ। त्यही गरौँ। अब यो कोही प्राधिकरणको र डिएसपी साहब बसेर एउटा छलफल गरेर टुङ्ग्याउँ, अनि टुङ्ग्याइसकेपछि मात्रै यो हामी एक्सनमा जाउँ भनौँ न। के गर्नु पर्छ? प्राधिकरण आउँछ आउँछ भन्दा कोही पनि
आउँछ आउँछ आउँदै
कोही आउँदैन। पछि लगाएर हिँडिरहेको जस्तो लागेको थियो अघि त।
सम्बन्धित निकायबाट व्यक्ति नआइकन त्यो कुरा कुनै पनि हुँदैन, बसेर छलफलले अगाडि
अनि यसरी
हटाइएको कुरा छ, काम गर्ने कुरा छ, हाललाई यो रोक्नु छ।
किन भन्दा सम्बन्धित निकायका चाहिँ व्यक्तिहरू नआइकन र स्थानीय तहबाट वडा जुन चाहिँ 11 नम्बर र 16 नम्बर बिचको सिमाना कुरा दुवै चाहिँ सिमानाका जनप्रतिनिधि राखेर बाँकी चाहिँ केबिडिएका साथीहरू आएर त्यो बाँकी छलफलको पश्चात यो कार्य अगाडि बढ्छ। अन्यथा चाहिँ छलफल बिना कुनै पनि निष्कर्षमा टुङ्गिनु हुन्न भन्ने कुरा हो। यो बारम्बार यसरी चाहिँ के छ भने यहाँका आम नागरिकलाई यो चाहिँ त्रसित बनाउने, मान्छेलाई चाहिँ अप्ठ्यारो पार्ने कामहरू हुँदैन, किनकि सबैको सबैको आफ्नो ठाउँ छ, किनकि निकाय छ, नाफी कार्य छ, मालपोत छ। यो बिचमा छलफल गरेर छलफलले फल निकाल्न सक्ने अवस्था चाहिँ यति साह्रो चाहिँ चेरो रूपले चाहिँ आम पब्लिकलाई चाहिँ त्रसित बनाएर एक कार्यान्वयन पक्षमा अगाडि बढाउनु त राम्रो होइन भन्ने कुरा पनि म तपाईँहरूमा चाहन्छु।
हामीले सुनेअनुसार चाहिँ मेयर साहब यो एउटा स्थानीय सरकारले नै सबै मापदण्ड पुरा गरेर यहाँको चाहिँ स्थानीयहरूले चाहिँ नक्सा पास पनि छ अरे होइन? नक्सा।
यो समग्र कुरा चाहिँ त्यो डकुमेन्टको पेस अनुसार सबै कुरा हुने कुरा हो त्यो यथार्थ, किनकि यहाँ सबै नक्सा पास, घर निर्माण सम्पन्न भइसकेको अवस्थामा यो कुरा चाहिँ फेरि बल जबरजस्ती चाहिँ वाल सार्ने, वाल चाहिँ पठाउने कुरामा यो बिचमा पूर्ण पहिला पनि एकचोटि यही बिचमा थोरै छलफलको बिच रोकिएको वालहरू छ। यो चाहिँ काठमाडौँको सिडिओ साहब लगायतका शीर्ष चाहिँ जुन सुरक्षा निकायका साथीहरू पनि आएर चाहिँ निरीक्षण गरेको ठाउँ छ। यो बिचमा अदालतले के छ भने स्टे अर्डर चाहिँ गरिसकेको ठाउँ पनि भएको हुनाले यसलाई थप चाहिँ छलफलको बसेर यसलाई निर्णय गर्न आवश्यक छ है। हस्, धन्यवाद।
भएको होइन, पूर्जा भएको, अब लाल पूर्जा भएको उहाँको त आफ्नै निजी जग्गा हो भनेर हामी त ढुक्कले हामीले चाहिँ यो चाहिँ उमा लिग्यौँ होइन, चार्जमा रेन्जमा लिइहाल्यौँ।
हजुर,
सुरु नै आजै हो है पहिलोचोटि, त्यही पनि अब भोलिको दिन के हो थाहै छैन।
उद्घाटनको दिनमै भत्किँदैछ।
हजुर हजुर, थाहै छैन। हजुर,
यो त दुःख लाग्दो कुरा भयो दिदी, के भन्नुहुन्छ राज्यलाई, के भन्नुहुन्छ?
होइन, दुःख लाग्दो कुरा त केही छैन, तर यो त अब होइन, अब सरकारले अब राम्रो सबैलाई सुविधा गर्ने कुरा हो भने त राम्रो कुरा हो।
हजुर हजुर,
अब उहाँहरू घरबेटीहरूको त अब उहाँहरूलाई दुःख लाग्ने कुरा त उहाँलाई हो नि, आफ्नो बसिरहेको बास उहाँहरूको होइन ठाउँ अब भत्किनु भनेको त उहाँहरूलाई दुःख लाग्ने हो।
सरकारले जुन राम्रो काम गर्न लागेको छ भन्नुभयो, आफ्नो पसल भर्खर खोल्नु भएको छ तर पनि घाटामा जाने देखियो पसल, अझै पनि खुसी हुनुभएको छ तपाईँ भत्किलाँदा?
राम्रो कुरो गर्नुभएको छ, घाटोमा जाने कुरो त केही छैन। के होइन होइन, केही छैन।
हजुर,
पसल सार्न सटर खोज्न कति दिन लाग्यो?
केही महिना अगाडि तयारी गर्नुभयो।
केही महिनापछि बल्ल उद्घाटन हुँदैछ र सार्नु पर्यो।
हजुर हजुर हजुर, फेरि सार्नुपर्छ।
अब सार्नुहुन्छ के गर्नुहुन्छ?
हाम्रो पसल अर्कै अलरेडी पहिल्यै छ न त, धादिङ कृषि
ए
जुन आयुक्तले आज नै डोजर चलाउने भनेर लागिरहेको छ, अब फेरि आजै तपाईँको पसल पनि खोल्नु भएको छ, यो सामान सार्न भ्याउनुहुन्छ हजुरले?
हो। सार्नु पर्ने स्थिति भएपछि सार्न सक्छौँ।
कुनै सूचनाहरू हजुरहरूलाई दिएको थिएन?
सूचनाहरू केही पनि छैन हामीलाई त है।
हजुर, घरबेटीले नदिनु भएको कि घरबेटीलाई पनि थाहा नभएको?
होइन, घरबेटीहरूले उहाँहरूले केही पनि हाम्रो त ऊ छैन, हाम्रो त पूर्जा छ, हाम्रो पूर्जा छ, हाम्रो त आफ्नो जग्गा हो, हामीले यत्रो बाटो छोडेको छ, हाम्रो जग्गा हो, यो त हामीले आफ्नै निजी घर हो भन्नुभएको छ होइन।
हजुर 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 हजुर,
अनि त्यही भएर अब मलाई त थाहा पनि थिएन पहिला। अब यो जुन लिइराख्नु भएको लिएर मात्रै हुँदैन, केही उन्नति प्रगति गर्नुलाई उद्घाटन ओपनिङ गर्नुपर्छ भनेर नि भर्खर सुरुको सञ्चालन गर्न लागेको हो।
आजै सुरु,
आज सुरु, आजै फेरि यस्तो कार्यक्रमहरू रहेछ होइन।
के भन्नुहुन्छ जुन यो सरकारले अहिले गरिरहेको काम छ, आयुक्तले गरिरहेको छ, यसलाई कसरी लिनु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, राम्रो गर्नुभएको छ यो। अब किनभने सबैलाई सार्वजनिक सबैलाई अब चाहिने बाटो खुल्ला होइन, विकास हुने कुरा हो। अब हामीलाई त राम्रो लाग्छ, सबै ठिक छ, तर उहाँहरूको चाहिँ अब आफ्नो बस्ने घर पूर्जा भएको भत्किँदाखेरि उहाँलाई त धेरै नै दुःख लाग्यो होला, लाग्छ होइन।
आजै उद्घाटन भत्किँदैछ।
जुन यो सूचना बिना नै आयो भन्ने नि उहाँहरूको गुनासो छ होइन, तपाईँहरूलाई पनि जानकारी छैन, आजै खोलेको पसल आजै बन्द गर्ने अवस्था आएको छ।
बाटो गुनासो छ। छैन, हामीलाई जानकारी छैन। यो अहिले त यो चाहिँ अहिले अन्याय जस्तो लाग्छ है। अहिले मैले सोच्दा चाहिँ मेरो विचारमा सूचना चाहिँ छैन, सूचना चाहिँ छैन भएको, त्यो आजै हो है भर्खरै।
हजुर हजुर, सूचना दिएर आउनु पर्थ्यो, सूचना भएन भन्ने गुनासो। हजुर
हामी त उहाँहरूलाई चाहिँ अब भन्नुभएको छ कि हाम्रो यो निजी हो, हाम्रो आफ्नै पूर्जा भएको जग्गा हो, नआत्तिनु, तपाईँहरूको सामानहरू अब राखेर तपाईँहरू सेटिङ गर्नुभएको छ, समय केही दिनुहुन्छ, हाम्रो गए पनि थोरै जान्छ भन्नुभएको थियो क्यारे।
हजुर हजुर,
अब त्यो चाहिँ अब के हो थाहा छैन हामीलाई,
के हुन्छ हेर्न बाँकी छ।
हेर्नु बाँकी छ।
हस् हस्।
कसैलाई चित्त बुझाएर खोला 12 मिटर पहिला कर्तव्य खोला 12 मिटर बनाउनु राज्य हो किन राज्य बसेर खोला 12 मिटर बनाउनु अहिले राज्य लागेको भरोसा गर्नु भएन।
उतापट्टि 12 12 12 12 पकाउनु पऱ्यो नि।
होइन, नक्सा बमोजिम हामीले काम गरिराखेका छौँ भने नक्सा बमोजिम उसले क्षतिपूर्ति पऱ्यो नि त। त्यति गर्दा नि आएर
एउटा प्राधिकरणको ठेकदार लाएर तपाईँको खोला 12 मिटरबाट घटाएर 5 मिटरमा वाल लगाउनु, त्यो त भत्किने कहिले कहिले म दिन सक्छु यहाँ मान्छे, तर 5 मिटरमा उसले खोला बनाउँछ भनेपछि त अनि राज्य बोल्दैन भनेपछि त्यहीबाट थाहा भइहाल्छ राज्य।
कहिले कहिले